नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई आजको न्यू भिडियोमा। साथीहरू, तपाईहरुले युट्युब अथवा टिकटकको लागि तपाईहरुले मोबाइलको प्रयोग गरेर भिडियो एडिटिङ गर्न चाहनुहुन्छ भने तपाईहरुले भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला, किनभने यस भिडियोमा म तपाईहरुलाई युट्युब अथवा टिकटकको लागि तपाईहरुले आफ्नै मोबाइलबाट भिडियो कसरी एडिटिङ गर्न सकिन्छ भन्ने कुरा सिकाउन गइरहेको छु। र साथीहरू, सर्वप्रथम तपाईहरुले आफ्नो मोबाइललाई प्रयोग गरेर तपाईहरुले भिडियो एडिटिङ गर्नको लागि तपाईहरुले आफ्नो मोबाइलमा तपाईहरुले काइनमास्टर एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। साथीहरू, तपाईहरुले आफ्नो मोबाइलमा काइनमास्टर एप्लिकेसन इन्स्टल गर्नुहोला र इन्स्टल गरिसकेपछि तपाईहरुले काइनमास्टर एप्लिकेसनलाई ओपन गर्नुहोला र ओपन गरिसकेपछि तपाईहरुले फर्स्टमा यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ साथीहरू, तपाईहरुले क्रिएट न्यूको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यहाँ क्रिएट न्यूको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यसमा एकपटक क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। तपाईहरुले यहाँ विभिन्न सेपहरू देख्न सक्नुहुन्छ। अब तपाईहरुले युट्युबको लागि भिडियो बनाउँदै हुनुहुन्छ भने तपाईहरुले यसमा क्लिक गर्नुहोला साथीहरू, र तपाईहरुले टिकटकको लागि बनाउँदै हुनुहुन्छ भने तपाईहरुले यसमा क्लिक गर्नुहोला। म अहिले तपाईहरुलाई युट्युबको लागि भिडियो बनाएर देखाउन गइरहेको छु, त्यसको लागि त मैले यसमा क्लिक गरेँ। यसमा क्लिक गरिसकेपछि तपाईहरुले यहाँ राइट साइडमा तपाईहरुले यो नेक्स्टको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यो नेक्स्टको अप्सनमा एकपटक क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ साथीहरू, र तपाईहरुले यहाँ विभिन्न भिडियो र फोटोहरूको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुको ग्यालरीमा भएको सम्पूर्ण फोटोहरू देख्न सक्नुहुन्छ। र तपाईहरुले सर्वप्रथम के गर्नुपर्छ भन्दा तपाईहरुले यहाँ ब्याकग्राउन्ड लिनुपर्ने हुन्छ साथीहरू। ब्याकग्राउन्ड लिनको लागि तपाईहरुले यो इमेजको अप्सन देख्न सक्नुहुन्छ। यहाँनिर तपाईहरुले यो इमेजको अप्सनमा एकपटक क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरुले यहाँ विभिन्न कलरहरूको ब्याकग्राउन्ड देख्न सक्नुहुन्छ। अब तपाईहरुले कुन कलरको ब्याकग्राउन्ड राख्न चाहनुहुन्छ तपाईहरुले त्यो चुज गर्नुहोला, तपाईहरुले सिलेक्ट गर्नुहोला। जस्तै कि म तपाईहरुलाई व्हाइट कलरको ब्याकग्राउन्ड राखेर देखाउन गइरहेको छु, त्यसको लागि तपाईहरुले यसरी यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरुले यहाँ माथिपट्टि यहाँनिर क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ साथीहरू। र तपाईहरुले अब यहाँ भिडियो कति मिनटको छ, तपाईहरुले कति मिनटको भिडियो एडिटिङ गर्न चाहनुहुन्छ, तपाईहरुले यो भिडियोको लम्बाइ लम्बाउनु पर्ने हुन्छ। त्यसको लागि तपाईहरुले यसरी सार्नु पर्ने हुन्छ। तपाईहरुले यहाँनिरबाट यसरी सार्नु पर्ने हुन्छ। यसरी सार्नुहोला। यसरी सारिसकेपछि तपाईहरुले अब तपाईहरुको भिडियो कति लामो छ त्यही अनुसार यसलाई लामो बनाउनु होला साथीहरू। र यसरी बनाइसकेपछि तपाईहरुले यसलाई सुरुमा लिनुहोला साथीहरू। सुरुमा ल्याइसकेपछि अब तपाईहरुले के गर्नुहोला भन्दा तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ, तपाईहरुले लेयरको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यो लेयरको अप्सनमा एकपटक क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरुले यहाँ विभिन्न अप्सनहरू देख्न सक्नुहुन्छ। जस्तै कि तपाईहरुले फर्स्टमा देख्न सक्नुहुन्छ साथीहरू, मिडियाको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यो मिडियाको अप्सनमा एकपटक क्लिक गर्नुहोला साथीहरू। यसरी क्लिक गरिसकेपछि तपाईहरुको ग्यालरीको सम्पूर्ण फोटो भिडियोहरू ओपन हुन्छ र तपाईहरुले अब कुन भिडियो एडिट गर्न चाहनुभएको छ, अब तपाईहरुले रेकर्ड गरेर राखेको भिडियो एडिट गर्नको लागि तपाईहरुले अब त्यो भिडियोमा क्लिक गर्नुपर्ने हुन्छ। जस्तै कि म यहाँ ओपन क्यामेराबाट भिडियो रेकर्ड गरिरहेको छु, यो भिडियोलाई एडिट गर्न गइरहेको छु। त्यसको लागि मैले यसमा क्लिक गरेँ। यसमा क्लिक गरिसकेपछि तपाईहरु यो भिडियोमा क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गरिसकेपछि तपाईहरुको अगाडि यो भिडियो आउँछ साथीहरू। र भिडियो आइसकेपछि अब तपाईहरुले सर्वप्रथम के गर्नु होला भन्दा तपाईहरुले यहाँ साइज मिलाउनु पर्ने हुन्छ। साइज मिलाउनको लागि तपाईहरुले यहाँनिरको अप्सनमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरुले यो अहिले अफ भइरहेको छ र तपाईहरुले यो अप्सनमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरुको यो साइज एकदम ठ्याक्कै मिल्न जान्छ साथीहरू, युट्युबको लागि साइज मिल्छ। र यति गरिसकेपछि अब तपाईहरुले के गर्नुहोला भन्दा अब तपाईहरुको स्टार्टिङ मिलाउनु पर्ने हुन्छ। स्टार्टिङ मिलाउनको लागि अब तपाईहरुले एकपटक भिडियो प्ले गर्नुहोला।
नमस्कार साथीहरू।
तपाईहरुले देख्न सक्नुहुन्छ मैले केही सेकेन्डपछि मात्र बोलेको छु। अब तपाईहरुले स्टार्टिङमा तपाईहरुले क्लिक गर्नुहोला। तपाईहरुले कहाँनिरबाट भिडियो स्टार्टिङ गर्ने हो तपाईहरुले त्यहाँनिर क्लिक गर्नुहोला। मेरो यहाँनिरबाट स्टार्ट भएको छ र यसको लागि तपाईहरुले यो यताको अगाडिको यो फाल्टु भाग तपाईहरुले काटेर फाल्नुपर्ने हुन्छ। त्यसको लागि अब तपाईहरुले के गर्नु भन्दा तपाईहरुले एकपटक यो भिडियोमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरुले माथिपट्टि यो कैँचीको जस्तो अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यो कैँचीको जस्तो अप्सनमा एकपटक क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरुले यहाँ तिनवटा अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यो फर्स्टको अप्सनमा क्लिक गर्नुहोला। तपाईहरुले यो फर्स्टको अप्सनमा क्लिक गरिसकेपछि तपाईहरुको यो अगाडिको भाग काटेर जानेछ साथीहरू र भिडियो हट्नेछ। त्यसपछि तपाईहरुले यो भिडियोलाई यसरी माथिपट्टि सार्नुहोला, यसरी फर्स्टमा लैजानुहोला। यसमा लैसकेपछि अब एकपटक यो भिडियो प्ले गरेर हेर्नुहोस् कस्तो भइरहेको छ।
नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई।
देख्न सक्नुहुन्छ यो अगाडिको मेरो फाल्टु भाग हटिसकेको छ र यो भिडियो राम्रो भइरहेको छ। अब के गर्नु होला भन्दा तपाईहरुले अब भिडियो रेकर्ड गर्दाखेरि तपाईहरुको बीचबीचमा कुनै कुनै स्थानहरूमा कुनै कुनै ठाउँहरूमा भिडियोको कुनै कुनै पार्टहरूमा तपाईहरुको काटेर फाल्नुपर्ने हुन्छ, जस्तो हटाउनु पर्ने हुन्छ। तपाईँहरूले मिस्टेक गर्नुभएको हुन्छ, तपाईँहरूले त्यहाँ कुनै पनि भिडियोको बिचको भाग हटाउनको लागि अब के गर्नु होला भन्दा अब तपाईँहरूले भिडियो प्ले गर्नु होला। प्ले गर्दाखेरि तपाईँहरूको कहाँनिरको भिडियो मिस्टेक छ तपाईँहरूले त्यो काटेर फाल्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँहरूले फेरि यो एकपटक भिडियोमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईँहरूले फेरि यो कैँचीको अप्सनमा एकपटक क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईँहरूले यो लास्टको अप्सनमा क्लिक गर्नुहोला साथीहरू। तपाईँ यो स्प्लिट प्लेको अप्सनमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईँहरूको यो भिडियो दुई टुक्रा भइरहेको छ, देख्न सक्नुहुन्छ। यसरी दुई टुक्रा भइरहेको छ। अब तपाईँहरूले अब कति भाग फाल्ने, अब कहाँनिरबाट कहाँनिरको फाल्ने तपाईँहरूले ठ्याक्कै त्यहाँनिर काट्नुपर्ने हुन्छ। काटिसकेपछि अब तपाईँहरूले अलिकति कहाँनिरको भिडियो प्ले गर्नुहोला। जस्तै कि अब मेरो थोरै भाग हटाउनु छ भने जस्तै कि यहाँबाट प्ले गर्नुहोला।
र साथीहरू तपाईहरु पनि मोबाइलबाट युट्युब अथवा
अब यहाँनिरको भाग मलाई हटाउनु छ भने तपाईँहरूले फेरि यो भिडियोमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि अब तपाईँहरूले यो कैँचीको अप्सनमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईँले यो फर्स्टको अप्सनमा क्लिक गर्नुहोला। ट्रिम टु लेफ्टमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईँहरूको यो अगाडिको भाग हटिसकेको छ र तपाईँहरूले यो बिच बिचको फाल्टु भागहरू यसरी हटाउन सक्नुहुन्छ। र यसलाई जोड्नको लागि तपाईँले यसरी माथिपट्टि यसरी यता सार्नुहोला। यति सारिसकेपछि तपाईँले यसरी एडजस्ट गर्न सक्नुहुन्छ। यति गरिसकेपछि यो भिडियो सर र एउटै जस्तो हुन्छ। एकचोटि प्ले गरेर हेर्नुहोस्,
मोबाइलबाट भिडियो एडिटिङ गर्ने तरिका सिकाउन गइरहेको अथवा टिकटकको लागि।
देख्न सक्नुहुन्छ भिडियो एकदमै राम्रो भइरहेको छ। र तपाईँहरूले यसरी भिडियोलाई पहिले तपाईँहरूले कट गरेर मिलाउनु पर्ने हुन्छ र तपाईँहरूले यहाँ अन्तिमसम्मको भिडियोहरू सम्पूर्ण यसरी मिलाउनु होला साथीहरू। र मिलाइसकेपछि तपाईँहरूले ब्याकग्राउन्ड अब फाल्टु भएको छ, ब्याकग्राउन्ड धेरै छ भने पनि तपाईँहरूले यो ब्याकग्राउन्डलाई पनि काट्नुपर्ने हुन्छ। ब्याकग्राउन्ड काट्नको लागि तपाईँहरूले यो ब्याकग्राउन्डमा एकपटक क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि फेरि तपाईँहरूले यो कैँचीको अप्सनमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईँहरूले ट्रिम टु राइटमा क्लिक गर्नुहोला साथीहरू। यसमा क्लिक गरिसकेपछि देख्न सक्नुहुन्छ यताको भाग पुरै हटेर गइरहेको छ। र त्यसपछि तपाईँले यो राइटको अप्सनमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईँहरूले यहाँ सम्पूर्ण भिडियोहरू यसरी मिलाउन सक्नुहुन्छ। यति गरिसकेपछि अब तपाईँहरूले के गर्नुपर्छ भन्दाखेरि तपाईँहरूले यो लेयरमा एकपटक क्लिक गर्नुहोला। लेयरमा क्लिक गरिसकेपछि तपाईँहरूले यहाँ विभिन्न अप्सनहरू खुल्छ साथीहरू। तपाईँले अब मिडियाको अप्सनमा क्लिक गरेर तपाईँहरूले अब जस्तै कि तपाईँहरूले कुनै कुनै भिडियोहरूमा के कुराहरू बोल्नुभएको छ त्यो कुराहरू देखाउनको लागि तपाईँहरूले यो मिडियामा क्लिक गर्नुहोला। मिडियामा क्लिक गरिसकेपछि अब तपाईँहरूले जस्तै कि अब कुनै कुराहरू बोल्नुभएको छ त्यसको फोटोहरू, भिडियोहरू, क्लिप्सहरू तपाईँहरूले देखाउनु छ भने तपाईँहरूले यहाँबाट सेलेक्ट गर्न सक्नुहुन्छ। जस्तै कि म तपाईँहरूलाई कुनै पनि एउटा फोटो क्लिक गरेर देखाएँ, यसमा क्लिक गरेँ। त्यसपछि तपाईँहरूले यसमा क्लिक गरिसकेपछि देख्न सक्नुहुन्छ यसरी फोटो अथवा भिडियो यसरी आउँछ साथीहरू। र यसरी आइसकेपछि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यहाँनिर यहाँबाट तपाईँहरूले यसलाई सानो ठुलो गराउन सक्नुहुन्छ, यसरी गराउनु होला। र तपाईँहरूले अब कहाँनिर राख्ने हो, अब यसरी राख्न सक्नुहुन्छ। जस्तै कि यहाँनिर राख्नुभयो भने यसरी राख्न सक्नुहुन्छ। यसरी राखिसकेपछि अब तपाईँहरूले यहाँ यसलाई अब कहाँनिरदेखि कहाँसम्म देखाउने हो तपाईँले यो भिडियो फोटोको क्लिप्सहरूलाई तपाईँहरूले यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि अब तपाईँले यहाँबाट यसरी लामो गराउन सक्नुहुन्छ, यसरी लम्बाउन सक्नुहुन्छ, छोटो गराउन सक्नुहुन्छ। अब तपाईँहरूले आफ्नो भिडियो अनुसार राख्न सक्नुहुन्छ। यसरी राखिसकेपछि तपाईँहरूले देख्न सक्नुहुन्छ। अब राइटमा क्लिक गर्नुहोला, यहाँ माथिनिर राइटमा क्लिक गर्नुहोला। राइटमा क्लिक गरिसकेपछि अब तपाईँले एकपटक भिडियो प्ले गरेर हेर्नुहोस् कस्तो देखिरहेको छ।
नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई आजको न्यू भिडियोमा। साथीहरू आजको भिडियोमा म तपाईहरुलाई युट्युबको लागि, टिकटकको लागि मोबाइलबाट भिडियो एडिटिङ गर्ने तरिका सिकाउन गइरहेको अथवा टिकटकको लागि।
देख्न सक्नुहुन्छ तपाईँले यहाँदेखि यो फोटो हटेको छ। अब तपाईँले भिडियोको अन्तिमसम्म राख्न पनि सक्नुहुन्छ, अब तपाईँले थोरै भागहरूमा पनि राख्न सक्नुहुन्छ, यसरी राख्न सक्नुहुन्छ। र साथीहरू अब अर्को कुरा तपाईँहरूले एकपटक फेरि यो लेयरमा क्लिक गर्नुहोस्। तपाईँले यो लेयरमा क्लिक गरिसकेपछि तपाईँले इफेक्टको अप्सन देख्न सक्नुहुन्छ। जस्तै कि तपाईँले यो इफेक्टको अप्सन देख्न सक्नुहुन्छ। तपाईँले यसमा क्लिक गर्नुभयो भने तपाईँहरूको यहाँ बेसिक इफेक्ट भन्ने अप्सन आउँछ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईँले यहाँ दुईवटा अप्सन देख्न सक्नुहुन्छ। अब ब्लरको अप्सन, तपाईँहरूले अब भिडियोहरूमा कुनै कुनै स्थानहरूमा तपाईँहरूले ब्लर गर्न चाहनुहुन्छ, तपाईँहरूले देखाउन चाहनुहुन्न भने तपाईँले यहाँ क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गरिसकेपछि देख्न सक्नुहुन्छ यो ब्लर भइरहेको छ, जस्तै कि यसरी गर्न सक्नुहुन्छ। र भिडियोको कुन भागमा तपाईँहरूले ब्लर गर्न चाहनुहुन्छ यसरी यहाँबाट गरेर राख्न सक्नुहुन्छ। यो ब्लरलाई पनि तपाईँले अब कहाँदेखि कहाँसम्मको भिडियोमा राख्न चाहनुहुन्छ यसरी राख्न सक्नुहुन्छ। यदि तपाईँहरूले भिडियोमा यसरी धेरै लामो भयो भने तपाईँले यो कैँचीको अप्सनमा क्लिक गरेर यसरी काटेर पनि फाल्न सक्नुहुन्छ। अब राइट लेफ्ट कताको काट्न चाहनुहुन्छ यसरी काटेर पनि फाल्न सक्नुहुन्छ। र यति गरिसकेपछि तपाईँ फेरि यो राइटमा क्लिक गर्नुहोला।
र साथीहरू अर्को अब यसमा फेरि लेयरमा क्लिक गर्नुहोला। लेयरमा क्लिक गरिसकेपछि तपाईँले यहाँ स्टिकर पनि लगाउन सक्नुहुन्छ। यो स्टिकरमा क्लिक गरेर र तपाईँले अर्को कुरा यहाँ टेक्स्टको अप्सन देख्न सक्नुहुन्छ। तपाईँले यो टेक्स्टको अप्सनबाट के गर्ने हो भन्दा तपाईँले अब भिडियोमा कुनै कुनै स्थानहरूमा बोलेको कुराहरू तपाईँले लेखेर पनि देखाउन सक्नुहुन्छ। जस्तै कि सब्सक्राइब my channel देखाउन चाहनुहुन्छ। अब अन्य कुराहरू अब तपाईँहरूले यहाँबाट लेख्न सक्नुहुन्छ। जस्तै लेख्नको लागि तपाईँले यो टेक्स्टमा क्लिक गर्नुहोला। टेक्स्टमा क्लिक गरिसकेपछि तपाईँहरूले यहाँबाट देख्न सक्नुहुन्छ। जस्तै कि म केही कुराहरू लेख्छु, जस्तै कि यसरी लेखिसकेपछि तपाईँले यो ओकेको अप्सनमा एकपटक क्लिक गर्नुहोला। यति गरिसकेपछि तपाईँहरूको भिडियोको अगाडि यो लेखेको कुराहरू आउँछ साथीहरू, यहाँ देख्न सक्नुहुन्छ। र यसलाई अब ठुलो सानो यहाँबाट गराउन सक्नुहुन्छ, यसरी तानेर ठुलो सानो गराउन सक्नुहुन्छ। र अब यसलाई कहाँनिर राख्ने यसरी ड्र्याग गरेर राख्न सक्नुहुन्छ, यसरी राख्न सक्नुहुन्छ। र यसलाई कलर पनि चेन्ज गर्न सक्नुहुन्छ। कलर चेन्ज गर्नको लागि तपाईँहरूले यो कलरको अप्सनमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि अब तपाईँहरूले कुन कलर राख्ने यहाँबाट सम्पूर्ण कलरहरू राख्न सक्नुहुन्छ। जस्तै कि रातो राख्न चाहनुहुन्छ भने यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँले यहाँ राइटको अप्सनमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि देख्न सक्नुहुन्छ तपाईँहरूको यहाँ कलर पनि हुन्छ साथीहरू, यसलाई ठुलो सानो। अब तपाईँले यहाँ एनिमेसन पनि लगाउन सक्नुहुन्छ। जस्तै कि स्टार्टिङ पोइन्टमा कस्तो एनिमेसन लगाउने भन्ने कुरा यहाँबाट हुन्छ। यसमा क्लिक गर्नुभयो भने अब देख्न सक्नुहुन्छ तपाईँले अहिले यो ननमा छ, तपाईँले अब यसमा क्लिक गर्नुभयो भने यस्तो खालको देख्न सक्नुहुन्छ। अब तपाईँले यसमा क्लिक गर्नुभयो भने यस्तो देखाउन सक्नुहुन्छ। अब तपाईँले यहाँबाट सम्पूर्ण कुराहरू राख्न सक्नुहुन्छ। यति राखिसकेपछि तपाईँले यो राइटको अप्सनमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि अब तपाईँहरूले यसलाई अझै केही कुराहरू राख्न चाहनुहुन्छ भने जस्तै कि अब तपाईँहरूले यहाँ भिडियोको सम्पूर्ण स्थानमा तपाईँहरूले लेखेको कुराहरूलाई एनिमेसन गर्न चाहनुहुन्छ भने यसमा क्लिक गरेर अब कस्तो एनिमेसन देखाउन चाहनुहुन्छ, जस्तै कि यस्तो यो देखाउन चाहनुहुन्छ कि यस्तो देखाउन चाहनुहुन्छ, कस्तो देखाउन चाहनुहुन्छ यहाँबाट गर्न सक्नुहुन्छ। र तपाईँलाई यो इन्ट अब यो सकिने बेलाको तपाईँले आउटको एनिमेसन चाहिँ यहाँबाट लगाउन सक्नुहुन्छ। तपाईँले आउट हुने बेला सिद्धिने बेलाको एनिमेसन यहाँबाट राख्न सक्नुहुन्छ, यसरी राख्न सक्नुहुन्छ साथीहरू। र तपाईँहरूले अब यो एनिमेसनको कुराहरू त भयो। त्यसपछि तपाईँले यहाँ यो रेकर्डको अप्सन REC को अप्सन देख्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईँहरूले भोइस ओभर गर्ने हो साथीहरू। तपाईँहरूले ओरिजिनल भिडियोको भोइसलाई म्युट गरेर तपाईँहरूले यहाँबाट भोइस ओभर गर्न सक्नुहुन्छ साथीहरू। जस्तै कि तपाईँहरूले कुनै पनि भिडियोहरू रेकर्ड गर्नुभएको छ र त्यहाँ धेरै नोइजहरू आइरहेको छ, धेरै हल्लाहरू आइरहेको छ भने तपाईँहरूले यहाँबाट भोइस ओभर गर्न सक्नुहुन्छ। तपाईँहरूले भिडियोको बारेमा बताउन सक्नुहुन्छ। तपाईँहरूले यहाँबाट यसरी तपाईँहरूले यहाँबाट सजिलैसँग भोइस ओभर गर्न सक्नुहुन्छ। ओरिजिनल भोइस म्युट गर्नको लागि तपाईँहरूलाई त्यो भिडियोमा क्लिक गर्नुहोला साथीहरू। यो भिडियोमा क्लिक गरिसकेपछि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। तपाईँहरूले यहाँ स्पिकरको अप्सन, तपाईँले स्पिकर अप्सनमा क्लिक गर्नुभयो भने तपाईँले यहाँनिर विभिन्न अप्सन छ। तपाईँले यहाँनिरको अप्सनमा यसरी क्लिक गर्नुभयो भने यो ओरिजिनल भोइस म्युट हुन्छ र तपाईँले त्यहाँबाट भोइस ओभर गर्न सक्नुहुन्छ साथीहरू। र साथीहरू अर्को यहाँ अडियोको अप्सन देख्न सक्नुहुन्छ। तपाईँले यो अडियोको अप्सनमा चाहिँ क्लिक गर्नुभयो भने तपाईँले यहाँ अब त यहाँबाट अडियोहरू एड गर्न सक्नुहुन्छ। जस्तै कि तपाईँहरूले अब कुनै पनि अडियो एड गर्न चाहनुहुन्छ भने तपाईँले यहाँबाट सम्पूर्ण ग्यालरीको अडियोहरू देख्न सक्नुहुन्छ साथीहरू। अब तपाईँहरूले अब कुनै पनि अडियो राख्न चाहनुहुन्छ भने तपाईँले यहाँबाट राख्न सक्नुहुन्छ। जस्तै कि अडियो राख्नको लागि अब तपाईँले एकपटक यो अडियोमा क्लिक गर्नुपर्ने हुन्छ। अडियोमा क्लिक गरिसकेपछि तपाईँहरूको अडियो बज्छ साथीहरू। र यो अडियोलाई एड गर्नको लागि तपाईँले यो प्लसको अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। यसरी क्लिक गरिसकेपछि तपाईँहरूको अडियो यहाँ आउँछ साथीहरू, यी आइरहेको छ। र आइसकेपछि तपाईँहरूले यो क्लोज गर्नुहोला। क्लोज गरिसकेपछि तपाईँहरूको अडियो पनि आइरहेको छ। जस्तै कि यहाँ अडियो लागिरहेको छ। तपाईँहरूले म एकचोटि भिडियो प्ले गरेर देखाउन गइरहेको छु,
हेरेर साथ दिनुहोला र यस भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्नुहोला
देख्न सक्नुहुन्छ। र यो अडियोलाई तपाईँहरूले अलिकति सानो ब्याकग्राउन्डको रूपमा राख्नको लागि तपाईँहरूले यो अडियोलाई चाहिँ भोल्युम घटाउनु पर्ने हुन्छ। भोल्युम घटाउनको लागि तपाईँहरूले माथिपट्टि स्पिकरको अप्सनमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईँहरूले यो भोल्युमलाई यहाँबाट तलमाथि सारेर घटाउन सक्नुहुन्छ। जस्तै कि तपाईँहरूले यहाँबाट यसरी सानो गराउन सक्नुहुन्छ। यसरी सानो गरिसकेपछि तपाईँहरूले यहाँ राइटको अप्सनमा क्लिक गर्नुभयो भने यसको भोल्युम सानो हुन्छ। यसरी
र यस्तै खालको टेक्निकल सम्बन्धी।
देख्न सक्नुहुन्छ। यसरी तपाईँहरूले यहाँबाट भोल्युम सानो गराउन सक्नुहुन्छ। र साथीहरू तपाईँहरूले पनि यसरी नै भिडियो एडिटिङ गर्न सक्नुहुन्छ। र तपाईँहरूले अब भिडियो थप गर्नुपर्ने छ भने तपाईँहरूले अब यहाँ सम्पूर्ण कुराहरू यसरी भइरहेको छ। र तपाईँहरूले अब अरू अन्य भिडियोहरू थप गर्न चाहनुहुन्छ, भिडियोलाई लम्बाउन चाहनुहुन्छ भने तपाईँहरूले फेरि यहाँ मिडियाको अप्सनमा क्लिक गरेर भिडियो थप गर्न सक्नुहुन्छ। जस्तै कि तपाईँहरूले म अर्को भिडियो एड गरेर देखाउन गइरहेको छु, यसरी गर्नुहोला। त्यसपछि तपाईँहरूले भिडियोमा क्लिक गर्नुभयो भने तपाईँहरूको भिडियो यसरी थप हुन्छ साथीहरू, देख्न सक्नुहुन्छ यो भिडियो थपिरहेको छ।
यसरी गर्न सक्नुहुन्छ।
र साथीहरू, तपाईहरुले सम्पूर्ण भिडियोहरू यसरी एडिटिङ गरिसकेपछि तपाईहरुले यो भिडियोलाई सेभ गर्नुपर्ने हुन्छ। साथीहरू, सेभ गर्नको लागि तपाईहरुले माथिपट्टि यो अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। तपाईहरुले एकपटक यो अप्सनमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईहरुले यहाँ फ्रेम रेट देख्न सक्नुहुन्छ, तपाईहरुले यहाँ र तपाईहरुले रेजुलेसन देख्न सक्नुहुन्छ। यी सम्पूर्ण कुराहरू अब तपाईहरुले राख्न सक्नुहुन्छ। यति राखिसकेपछि तपाईहरुले तलपट्टि यो सेभको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यो सेभको अप्सनमा एकपटक क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि देख्न सक्नुहुन्छ यो अहिले सेभिङ भइरहेको छ। यसरी तपाईहरुले काइनमास्टरको प्रयोगबाट मोबाइलको प्रयोग गरेर तपाईहरुले टिकटक अथवा युट्युबको लागि भिडियो एडिटिङ गर्न सक्नुहुन्छ साथीहरू। र साथीहरू, मैले तपाईहरुलाई काइनमास्टरको प्रयोगबाट भिडियो एडिटिङ गर्ने नर्मल कुराहरू बताइसकेको छु र तपाईहरुले पनि यी कुराहरूलाई फलो गर्नुभयो भने तपाईहरुले आफ्नो दिमाग लगाएर अझ बढी राम्रो भिडियोहरू एडिटिङ गर्न सक्नुहुनेछ भन्ने पूर्ण आशा गर्छु साथीहरू। र तपाईहरुलाई भिडियो कस्तो लाग्यो, भिडियो राम्रो लागे भिडियोलाई लाइक कमेन्ट सेयर गर्नुहोला र यस्तै खालको टेक्निकल सम्बन्धी नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच गर्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस् त, नमस्कार।